क्यामेरा चाट्यो हौ।
म खाँदैछु यहाँको लोकल पानी। हेलो, आज चाहिँ हामी आफ्नै कथा बोकेर आइरहेका छौँ है। कथा त्यही हो, डाँडा काँडा, गाउँ घर, छरछिमेक, भैँसी भने जस्तै कथाहरू चाहिँ आज हामी आफ्नै कथाहरू सुनाउँछौँ। हाम्रो लाइफस्टाइल कस्तो छ भने अहिले नर्मल्ली त्यसै चलिरहेछ। हामी चाहिँ जान्छौँ आफ्नो लाइफस्टाइल सुनाउनलाई, देखाउँछौँ है हाम्रो आफ्नो लाइफस्टाइलहरू चाहिँ। लाइफको चाहिँ मैले बुझेअनुसार के हो भने समयले चाहिँ धेरै प्रभाव पार्दो रहेछ होइन। आफूले लाइफमा एउटा के भन्छ समय चाहिँ बुझ्न सक्नुपर्छ। मान्छे समय बुझ्न सकेन र समयमा पछि पऱ्यो भने चाहिँ हरेक कुरामा पछि पर्दो रहेछ। त्यही लागि मान्छेले हरेक मुमेन्टको समय भनेको समय, बेस्ट टाइम भनेको समय चाहिँ चिन्नु पर्दो रहेछ। सुई जस्तै रहेछ क्या समय भनेको, चलिरहेको छ, फर्केर आउँदैन नि त। वाट्सएप ब्रो, के हो, के खोज्दै हो?
के यार तैँले यार यस्तै जे पायो त्यही देखाउन नपाइने नि यार।
के खोजिरह हो?
माइक खोजिरहेको नि।
भेटाइएन है।
यहाँनिर मैले कता राखेँ, कता राखेँ के? यहाँनिर।
यस्तो माइक चाहिँ पाइयो
माइक खोज्दै यस्तो आइदियो कि अब के।
कहाँ छ त माइक? यहाँभित्र छ कि हेर त।
माइक।
ओ। माइक चाहिँ यहाँ रहेछ होइन।
क्या म्यान, या।
यस्तो
तर हट्लिसक्यो जस्तो क्या मिल्ने भयो मिलौँ, ऐसा भिन्ने भयो भिडौँ।
फाइनली हामी चाहिँ माइक पायो। बोल त कस्तो अब।
Yo, what's up, what's up, what's up, what's going on? आइज मिल्ने भयो मिलौँ, आइज भिन्ने भयो भिडौँ, आइज बनाऊँ हामी मित्र, नत्र बनाऊँ हामी शत्रु। हेरौँ को चाहिँ रहेछ खतरा, हेरौँ को चाहिँ रहेछ पत्तु।
र अब हामी चाहिँ हिँड्दैछौँ, बारी पाखा कता कता हुन्छ जान्छौँ होइन। हामीले चाहिँ फाइनल्ली माइकको चाहिँ जोडजाम गऱ्यौँ।
क्या म्यान?
यस्तै छ हाम्रो लाइफ स्टाइल चाहिँ, लोकल लाइफ स्टाइल देखाउँदै क्या हामी होइन, एकदम भेजी पाराको है, भेजी पाराको यस्तै छ होइन, लोकल स्टाइल हो नि त। त्यही लागि हामीले चाहिँ के बुझ्नुपर्छ भने आफ्नो लाइफ चाहिँ आफूले बुझ्नुपर्छ क्या। अब हामी चाहिँ निस्किँदैछौँ। हाम्रो साथी।
All good, all good.
के भन्न चाहनुहुन्छ तपाईँ?
अभागीको खप्पर जहाँ गयो भने ठक्कर। हेर्नुहोस्, असारको बेला यस्तो छ, यसरी चौतारा चुडा खानु परेको छ। सर र मेलामा हिँड्न पाइदिया भए।
भर्खर धान छैन।
धान कहाँ पाउने माइलो अब यस्तो पाराले धान हुन्छ।
मालुवा चाहिँ के भन्न चाहनुहुन्छ?
इन्टरभ्यू म दिन्छु नि त। के भन्न चाहने खै, अब असरा चौधरा बस्न पाइएछ।
अनि
अब पानी छैन, अब पेटमा चाहिँ अनि अब के कोद्ने हो अब त्यो, अब मौसिरा धान आउँदैन रोप्न नपाएपछि अनि यस्तै हो जिन्दगी बोर छ।
खान नपाए मर्छ।
खान नपाए मर्छ।
बर्खा लाग्यो, यस्तो बेला घाँस बोक्दै हिँड्नु पऱ्यो, तपाईँलाई के कस्तो लागिरह?
मलाई खेती किसान गरेर वस्तु पालेर खान राम्रै लाग्छ।
पानी त छैन त।
पानी छैन, पानी आकाशको भरमा बस्नुपर्ने हाम्रो नेपालको परिस्थिति यस्तै छ। जलस्रोतको धनी देश भएर पनि पानीको अभाव छ।
किसानको असुविधा नै यस्तै हो।
धन्यवाद साथी। ए साथी, यति नै भन्दा हामी माथितिर लागौँ है।
त्यस्तै छ होइन। हाम्रो यहाँ चाहिँ किसानी दिदीबहिनीहरू हुनुहुन्छ, एकदम मेहनती होइन। हाम्रो यो लोकल भ्लगमा चाहिँ यस्तै हो। अब के गर्ने, लोकल स्टाइलमा देखाउँदाखेरि अब के के देखाइयो के के देखाइएन त्यो त ठाउँमा छ। तर पनि हाम्रो दिदीबहिनीहरू के भन्न चाहनुहुन्छ?
हामी के भन्न चाहँदैनौँ, आकाशी पानी आइदिएदेखि अझ धेरै परिश्रम गर्न पाइन्थ्यो कि भन्न चाहन्छौँ।
मेहनतीहरूलाई चाहिँ के भन्दा आकाशबाट पानीकै खाँचो छ होइन। अब हामी अल्छीहरूलाई चाहिँ, हामी अल्छी भन्न मिल्दैन, हामी एक्स्ट्रा
यो भ्लगर त झन् एकदम अल्छी, पहिलो नम्बर गफ गरेर पाएपछि एक ठाउँ अर्को ठाउँ जान्न सक्ने।
त्यो चाहिँ सब एउटा भनाइ मात्रै हो। यो खेतीहरू यो सबै यो खेत यो सब मैले रोपेको खेत हो।
यो खेतहरू
यो खेतहरू सब मैले रोपेको, आली मैला हो होइन। यता देखाउ त अब त्यो हाम्रो लोकल स्टाइलले हामी पानी भन्छ यहीँ भर्छौँ कि जान्छौँ माथि पानी। ल पाटले चाहिँ लोकल पानी चाख्यो, चाखाइदेऊ पाट। कस्तो छ पानी?
खतरा, त्यही भएर त यहाँ आएको नि पानी तलतिर भोर भन्दा थिएँ, त्यस्तो तलको भरिन्न नि त फेरि।
है। सही हो, मैले पनि चाख्ने मौका पाउँथेँ कि।
अब तिमीलाई दिन्छु है म, फेरि भरेर दिन्छु। यो मेरो लागि हो कि?
ओके,
यो बोतल मेरो लागि हो, फेरि अर्को बोतल म तिमीलाई भरेर दिन्छु।
त्यो सक्न पऱ्यो नि त बाट, म आफै भएर, म चाहिँ आफै भएर खान्छु क्या। हो पाटले चाहिँ फाइनली पानी सकायो।
ओके।
म खाँदैछु यहाँको लोकल पानी। जहिले पनि पानी खाँदाखेरि दुईवटा कुरो ध्यान दिनुपर्छ है। पानी खाँदाखेरि जहिले पानी भरिसक्यो, नम्बर 1 मुख ककाल्ने, नम्बर 2 चाहिँ थोरै पानी हालेर आफ्नो त्यो पानी जाने चाहिँ उस गर्ने, किनभने पानी अड्केर पनि मान्छे मर्न सक्छ है।
ओहो सही कुरा। Cut cut cut.
ताजा पानी एकदम मिठो छ। म चाहिँ अब यो पानीले चाहिँ यसो मुख धुन जाँदैछु है त, कस्तो आहा धेरै मजा आयो।
ओके, एक टुक्का कविता जान्छ कि बाटो यस्तो पानी छोएपछि जान्छ?
अँ जान्छ जान्छ।
ल ल ल, एक टुक्का जाओस् त।
सायद यो सुन्दर होइन प्राकृतिक अदृश्य भए हेर्नलाई आँखा चाहिँदैन थियो होला। यदि संसार अदृश्य भए हेर्नलाई यो आँखा चाहिँदैन थियो होला। यो संसारको यति सुन्दर प्रकृति आँखा बिना बुझ्दैन थियो होला। आँखाले नै आँखाको भाव नबुझ्ने भए सायद यो आँखाबाट आँसु झर्दैन थियो होला।
ओहो।
हामीले चाहिँ पानी भरिसक्यो बाट होइन?
Yes sir.
अब हामीले पानी भरिसक्यो, मिठो पानी खाइ पनि सक्यो। अब हामी जान्छौँ घरतिर होइन बाट?
Yeah man.
अब हामी जान्छौँ घरतिर बिस्तारो।
Yes sir.
अब हामी चाहिँ करिब करिब गर्दै जान्छौँ, कहाँ एन्डिङ हुन्छ त्यो चाहिँ थाहा छैन है त।
र तर हामीले एउटा झुरकासको आइडिया चाहिँ
झुरकास्टको आइडिया चाहिँ छ। अब यो भिडियो हेरिसकेपछि झुरकास्ट भनेर सर्च हानेर हाम्रो अर्को एउटा
के के हो यो पानी?
यो पानी गोरुलाई अनि भैँसीलाई।
बा, यो कान्छ हुँदैन आज के गाउँले अहिले यस्तो गरेर आएको कि।
यो
कालो तपाईँको दुखेसो भनिदिनु नि त पानी नहुन कारणले।
ए पानी नहुन कारणले रोएर हिँड्न मात्र बाँकी छ।
कहिले अब त हाँस्नु भएको छ।
टाढो उखाल्दै रुँदै ढोड फाल्दै रुँदै आएर सुक्खा आली लाएर बसेको छु।
सुक्खै हाले कठै
टाउकोमा त्यो कोदालीको पासाले हिर्काएर रोएर हिँड्नु पर्ने हो।
आउनु। ल धन्यवाद।
अब वर्षभरि खानेकुरा केबाट?
अब बुढी बाबाले के हेर्नु?
तपाईँको चाहिँ के छ भनाइ?
निधारमा हात नलगाउनु त।
ओहो डिजे सर कहिले आउनुभयो हजुर? हजुरको चाहिँ के छ भनाइ? ल अब हामी चाहिँ अब करिब करिब घर आइपुग्न लागिसक्यो होइन?
Yeah man. Yes sir.
अब हाम्रो आजको काम चाहिँ यस्तै भयो गाउँले लाइफतिर होइन, गाउँतिर। आजको भ्लग चाहिँ हामी यहीँ एन्डिङ गर्न चाहन्छौँ। ल आजको दिनको हाम्रो भ्लग चाहिँ यहीँ एन्डिङ हानिदिनु पऱ्यो। पार्टी तिमी के भन्न चाहन्छौ अन्तिम उसमा आएर, छेडमा आएर?
पानी बोकेर आइयो होइन, यो भनेको ठुलो उपलब्धि हो। र अब हामीले चाहिँ यो दुनियाँ बदल्न लागिरहेछौँ यस्तै गरेर अरे कि।
ल हस्, धन्यवाद सबैजनालाई, बाई बाई। सबैजनालाई बाई बाई।